सबैलाई फेरि जय मसीह। अनि फेरि खुसी लाग्यो।
जय मसीह।
विशेष गरी आज म यस बिहानी फेरि पनि तपाईँहरूलाई गएको हप्ता पनि मैले दिँदै थिएँ एउटा येशू ख्रीष्टको एउटा शिक्षा जसरी हामी हेर्दै थियौँ, उहाँको शिक्षा जसरी आज दिनुभयो, जस उहाँ संसारमा आउनुभयो अनि त्यो शिक्षा पहिलो चाहिँ उहाँले चाहिँ के हो, पश्चाताप गर भन्ने बारेमा मैले गएको हप्तामा दिँदै थिएँ। अनि विशेष गरी उहाँले जब शिक्षा आउनुभयो अनि शिक्षा दिँदाखेरि चाहिँ मुख्य तिनवटा कुरा चाहिँ उहाँले दिनुभएको कुरा हामी यहाँ हेर्न सक्छौँ। जब बाइबलमा हेर्छौँ भने उहाँ जब संसारमा आउनुभयो, एउटा चाहिँ उहाँले हामीले करिब करिब 5-6 महिनासम्म लगायौँ यो डाँडाको उपदेश जुन शिक्षा दिनुभएको थियो। अनि जुन चाहिँ हामीले चाहिँ त्यो मत्ती 5 मा हामी 5 देखि हामी करिब 7 पदसम्म हामी हेर्दै थियौँ। अनि दोस्रो शिक्षा चाहिँ उहाँले चाहिँ त्यो जैतुन डाँडाको उपदेश भनेर हामी हेर्न सक्दछौँ, जसलाई चाहिँ हामी मत्तीको हामी 24-25 अध्यायलाई चाहिँ हामी हेर्न सक्छौँ। अनि अन्तिम जुन शिक्षा छ अनि त्यो चाहिँ माथिल्लो कोठामा दिएको उपदेश, जुन चाहिँ हामी यूहन्ना 13 अध्याय 13 देखि हामी 16-17 सम्म करिब करिब हेर्न सक्दछौँ, जुन उहाँको मृत्युसम्म रहेको एउटा शिक्षा जसले चाहिँ एकदमै महत्त्वपूर्ण हामी हेर्न सक्छौँ। त्यतिसम्म उहाँले चाहिँ बाँड्नुभएको कुरालाई चाहिँ एकदमै एकदमै विस्तृत रूपमा हेर्न सक्छौँ। तर हामी यो आज सबै त दिन सक्दैनौँ, तर आज चाहिँ म मुख्य रूपमा चाहिँ उहाँले जुन शिक्षा दिनु पहिलो चाहिँ एउटा मुक्ति, पहिले चाहिँ हामी एउटा मुक्ति पाउनुपर्छ भन्ने बारेमा चाहिँ आज म यसलाई चाहिँ अलिकति पछि म दिनेछु। आज चाहिँ एउटा मुक्तिको शिक्षाको बारेमा जुन आज दिनुभएको थियो त्यो बारेमा केही कुरा म बताउन चाहन्छु यस बिहानी। अनि आज जसरी येशू प्रभु संसारमा आउनुभयो अनि हामीलाई आज हामी चाहिँ एउटा संसारको या परमेश्वरको भन्ने बारेमा चाहिँ आज छुट्याउन अथवा हामी चाहिँ एउटा नयाँ गरी जन्मन पर्छ भन्ने कुरा हामी उहाँले दिनुभयो। गएको हप्तामा मैले जुन बाँड्दै थिएँ त्यहाँ चाहिँ हामी चाहिँ या संसारको या परमेश्वरको राज्यको, अनि मैले एउटा उदाहरण पनि दिँदै थिएँ कि एउटा फेवा तालमा हामी सबै आशाघाट मण्डली परिवार चाहिँ यात्रा गरेका थियौँ। अन्तिममा त्यहाँ फेवा तालमा चल्ने डुङ्गाको एउटा ड्राइभरले भन्छ, त्यो नाउ चलाउनेले भन्छ, अब हामी चाहिँ डुब्न लागेको छ, पानी छिरिसक्यो, अब त्यहाँ केही उपाय छैन, अनि यदि उपाय छ भने चाहिँ अर्कै जहाजले चाहिँ बोलाउन पर्दछ, कुनै पनि नडुब्ने जहाज, जुन चाहिँ येशू ख्रीष्टको जहाज, जो चाहिँ कहिले पनि नडुब्ने जहाज। अनि जुन आज तपाईँ म चाहिँ संसारमा छौँ अनि हामी चाहिँ त्यो अवस्थामा छौँ, अनि त्यो अवस्थामा चाहिँ आज हामी यदि डुब्न चाहँदैनौँ, यदि हामी चाहिँ एउटा सधैँभरि अनन्त जीवनमा रहिरहन्छौँ भने चाहिँ येशू ख्रीष्टको डुङ्गामा चढ्नुपर्छ भन्ने बारेमा मैले बताउँदै थिएँ। अनि आज म तपाईँलाई यही कुरामा बताउन चाहन्छु कि जब त्यहाँ हामी अध्याय यूहन्ना 3 को 1 देखि 15 सम्म त्यहाँ हेर्छौँ भने एकजना एकदमै प्रख्यात, त्यतिखेरको प्रख्यात नै भनौँ, निकोदिमस, जो चाहिँ ऊ चाहिँ त्यतिखेरको यहुदीहरूको शिक्षा देखेर एकदमै त्यतिखेरको एउटा प्रमुख व्यक्ति, त्यहाँ त्यो एउटा जुन त्यहाँको व्यक्ति ठुलो एकदम प्रमुख व्यक्ति थियो, उस समेत त्यहाँ दिउँसो चाहिँ अरू ठुल्ठुला व्यक्ति, यहुदीका ठुला व्यक्तिहरूले देख्छ भने राति राति येशू ख्रीष्ट कहाँ आउँथ्यो त्यो शिक्षा लिन। जुन शिक्षा लिँदाखेरि उहाँले भन्थ्यो, हामीले चाहिँ नयाँ के अरे हामीले चाहिँ मुक्ति पाउन के गर्नुपर्छ है। यहाँ म कसैले पढिदिनुहोस् न, म के भन्छ यूहन्ना 3 को 1 देखि 15 सम्म कसैले पाउनु भने पढिदिनुहोस् न।
म पढिदिनेछु। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्दछ? येशूले तिनलाई जवाफ दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ? साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गका कुरा बताएँ भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। आमेन।
आमेन, आमेन। हुन्छ, म भाइलाई धन्यवाद दिन्छु। अनि विशेष गरेर यहाँ हामी एउटा निकोदेमस जस्तो एउटा मुक्तिको लागि हामी मुक्ति किन पाउनुपर्छ भन्ने बारेमा चाहिँ, किन नयाँ जीवन हामी फेरि पाउनुपर्छ भन्ने यहाँ एकजना के भन्छ यहुदीका महासभाका पनि एउटा प्रमुख व्यक्ति है, जुन महासभाको एउटा सदस्य थियो, अनि त्यो पनि एउटा एकदमै प्रख्यात व्यक्ति, एउटा गुरु त्यति यहुदीहरूका, उहाँ पनि जीवनमा हेर्छ भने उहाँ चाहिँ एउटा संसारमा नै त्यो यहुदीको शिक्षा पनि त्यस्तै थियो कि संसारको कुरामा त्यतिखेर चाहिँ कोही जे कुरा गर्छ उसले चाहिँ संसारिक कुरा, तर यहाँ चाहिँ उसले चाहिँ आफूलाई चाहिँ एउटा जति पनि मै हुँ भने पनि आफू चाहिँ कमजोरी भएको एउटा महसुस गरिकन यहाँ राति राति येशू ख्रीष्ट कहाँ सोध्न आएको कुरा हामी पाउँदछौँ। र त्यतिभन्दा सोधेन, उसलाई एकदमै खुल्दुली छ, किनकि उसलाई थाहा थियो येशू चाहिँ एउटा परमेश्वरकै पुत्र हुनु थाहा थियो, तर पनि कति कुरा मान्छेहरूले त्यति विश्वास गरे, इभन उसलाई पनि थाहा थियो, तर उसको जीवनमा चाहिँ के के किसिमले त्यो संसारको कुराले गर्दाखेरि, डरले गर्दाखेरि उसले सबै कुरा भन्न सकिरहेको थिएन। अनि राति अब कसैले थाहा पाइहाल्यो भने त मेरो जुन जति पनि एउटा मान सम्मानहरू त जान्छ है। अनि त्यस कारण राति चाहिँ इभन ऊ चाहिँ हामी येशू ख्रीष्टको अन्तिम दफनसम्म पनि सहायता गर्ने व्यक्तिको रूपमा पनि हामी देख्न सक्दछौँ निकोदेमस। अनि यो निकोदेमसलाई चाहिँ येशू प्रभुले यहाँ एकदमै प्रष्टसँग कसरी हामी चाहिँ नयाँ गरी कसरी हामी चाहिँ एउटा हामी नयाँ जीवन कसरी पाउन सकिन्छ, अनि फेरि पनि नयाँ गरी जन्मनुपर्छ भन्ने बित्तिकै त उसले चाहिँ के हो कि म फेरि पनि यस्तो बुढो भइसक्यो फेरि आमा गर्भ जान सक्छु? त्यो प्रश्न गर्दाखेरि पनि थाहा पाउँछौँ कि ऊ मान्छे चाहिँ एउटा संसारमा नै अझ संसारकै उसमा जीवनमा जिइरहेको छ, संसारकै अवस्थामा जे कुरा हामी देख्दछौँ। किनकि यो व्यक्तिको जीवनमा हामी हेर्छौँ भने हाम्रो आज संसारमा हामी धेरैजना यस्तै छौँ। अनि कतिचोटि हामी के भन्छ हाम्रो बुद्धिस्ट संस्कार अनुसार, बुद्धिस्ट कल्चर अनुसार पनि आज उनीहरूले चाहिँ हामीले चाहिँ एउटा स्वर्गमा जानुपर्छ, को आएको छ स्वर्ग देख्ने, कसले देखेको छ, यी कुरा चाहिँ आज हामीलाई त्यो चिन्हको कुरा मागिरहेको हामी पाउँदछौँ। अनि संसारको मान्छे संसारकै थोक आज अब हिन्दूहरूमा बुद्धिस्टहरूमा हेर्दा पनि त्यही कुरा नै आज हामी देख्दछौँ। अनि आत्मालाई पुज्नुपर्छ भन्ने कुरा उनीहरूले कहिले पनि उनीहरूलाई स्वीकार गर्दैन। अनि यहाँ येशू प्रभुले भन्छ, यदि तिमीले चाहिँ के अरे नयाँ जन्म पाउनुपर्छ भने चाहिँ के हो त, फेरि पनि नयाँ गरी जन्माउनु पर्छ। के म आमा गर्भमा जानु फेरि पनि यो अवस्थामा जान सक्छु? किनकि के भन्छ त्यहाँ निकोदेमसले चाहिँ बुझेको थिएन। र प्रभु येशूले फेरि भने, कोही पनि एउटा के तिमीहरूले नयाँ आत्माद्वारा जन्मेन भने कोही पनि परमेश्वरको राज्य प्रवेश गर्न सक्दैन, फेरि पनि भन्नुभएको छ। अनि किनकि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, जुन हामी आत्मा सत्यतामा पुज्नुपर्छ। अनि त्यो कुरा जब भनिसकेपछि त्यहाँ हामी यहाँ देख्दछौँ कि तपाईँ म जब संसारमा आउँछौँ, धेरैचोटि हामी यही कुरामा चाहिँ एउटा प्रश्न, एउटा खुल्दुली भइरहेको छ, जस निकोदेमस जस्तै, जबसम्म हामी प्रभुलाई पाउँदैनौँ। अनि यो कुरा चाहिँ आज हाम्रो जीवन छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ निकोदेमसको जीवनमा अनि यो खुल्दुलीमा हामी हेर्दाखेरि चाहिँ आज तपाईँ म यदि साँच्चै नै एउटा मुक्ति एउटा पाउँछौँ भने येशू ख्रीष्टको शिक्षा छ कि तपाईँ म पानी र आत्माद्वारा चाहिँ हामी नयाँ गरी फेरि जन्मनु पर्दछ। फेरि पढिदिन्छौँ कि कोही साँच्चै म तिमीहरूलाई भन्छु, कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन। अनि त्यो नयाँ गरी जन्म चाहिँ आत्मामा हामी फेरि जानु पर्यो, हामी फेरि पनि आउनु पर्यो। अनि उहाँको शिक्षा त्यही थियो कि हामी चाहिँ आत्मामा फेरि पनि जन्म गर्नु पर्यो। त्यो चाहिँ कोद्वारा? येशू ख्रीष्टलाई विश्वास गरेर, येशू ख्रीष्टलाई चाहिँ हामीले ग्रहण गरेर, येशू ख्रीष्ट, किनकि आज उहाँले भन्यो संसारमा स्वर्गबाट ओर्लिआउने चाहिँ येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। अनि उहाँद्वारा विश्वासद्वारा चाहिँ तपाईँ म चाहिँ मुक्ति पाउन सक्दछौँ भन्ने कुरा यहाँ निकोदेमसलाई चाहिँ येशू प्रभुले बताउँदै हुनुहुन्छ। अनि अर्को शिक्षा हामी हेर्न सक्छौँ कि उहाँले चाहिँ हामी यूहन्ना 6 अध्यायमा देख्न सक्दछौँ। त्यहाँ चाहिँ होइन, यूहन्ना विशेष गरेर सामरी स्त्रीको बारेमा हामी 4 पनि त्यही कुरा देख्न सक्छौँ। त्यहाँ सामरी स्त्रीलाई पनि उहाँप्रति एउटा आफू चाहिँ एउटा जीवित पानीको तृष्णा अब जब मुखको बारेमा चाहिँ एउटा उहाँले चाहिँ के हो बोलाउनु भएको कुरा कि त्यो स्त्रीलाई चाहिँ तिनीप्रति उहाँप्रति अर्थात् जीवित पानीप्रति चाहिँ तृषित पार्नुभएको कुरा चाहिँ हामी यहाँ थाहा गर्न सक्दछौँ। जुन चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ कि यहाँ भन्छ कि हाम्रा पुर्खा याकुबले बनाएको त्यो इनारभन्दा पनि तपाईँ महान हुनुहुन्छ त है यहाँ। अनि यहाँ भन्दछ, हे नारी तिमीले मलाई चिनेको भए तिमी यहाँ धाउनु पर्दैन, तर तिमी कहिले पनि तिर्खाउँदैनौ। अनि तिमीसँग भएको श्रीमान जुन छ त्यो तिम्रो श्रीमान होइन है। अनि त्यहाँ चाहिँ के भन्छ त्यो सामरी स्त्री छक्क परेको कुरा हामी पाउँदछौँ। अनि त्यहाँ चाहिँ ऊ चाहिँ एकदमै ऊ त गाक्रै छोडेर है, हेर्नुहोस् आज मैले हाम्रो एकदमै अगमवक्ता एउटा व्यक्ति देखेको छु मसिहालाई। अनि उसले चाहिँ आफैले पहिला ऊ चाहिँ एउटा संसारको कुरामा चलिरहेको थियो। जब उसले चाहिँ एउटा आँखा खोल्यो, उसले एउटा परमेश्वरको एउटा उपस्थिति थाहा पायो, त्यसपछि ऊ एउटा प्रचार गर्न गएको कुरा, उसले पाएको कुरा मेरो सबै भेद खोलिदियो। अनि यहाँ हामी देख्दछौँ सामरीको स्त्रीको जीवनमा प्रभुको एउटा परिवर्तन, नयाँ जीवन। यदि तिमीहरूले चाहिँ मलाई चिनेको भए यो यरूशलेम डाँडामा होइन तर आत्मा र सत्यतामा पूजा गर्थ्यौ। अनि यी कुरा चाहिँ हामी यहाँ येशूको शिक्षा जुन दिनुभएको थियो शिक्षाद्वारा चाहिँ यहाँ प्रभावित भएर अनि पछि गएर त्यो मानिसहरूले मैले तिम्रो कुरा होइन उहाँलाई नै देखेर मैले विश्वास गरेको छु भने त्यहाँ चाहिँ सबै सामरी स्त्रीहरूले चाहिँ विश्वास गरेको कुरा हामी पाउँदछौँ। अनि उहाँको शिक्षा, अनि त्यही शिक्षालाई हामी यहाँ विशेष गरेर देख्दाखेरि चाहिँ हामी यहाँ मत्ती 7:28-29 हेर्दा येशूले सबै शिक्षाहरू जब दिएपछि तिनीहरू छक्क परेको कुरा हामी पाउँछौँ। त्यहाँ भिडहरूलाई जब उहाँले शिक्षा दिनुभयो अनि शिक्षा सुनेर, उहाँको शिक्षालाई सुनेर चाहिँ यो अचम्मको है, उहाँ तिनीहरू छक्क परेको थियो। यदि छक्क मात्र थिएन, त्यहाँ चाहिँ विभिन्न आश्चर्य कर्महरू भएको कुरा हामी देख्दछौँ। जब त्यो आश्चर्य कर्म भयो अनि उनीहरूले चाहिँ येशू प्रभुले विश्वास गरेको थियो। अनि विशेष गरेर शिक्षामा चाहिँ हामी देख्दछौँ त्यो चाहिँ एउटा मुक्ति उद्धारको लागि, जसरी त्यो निकोदेमसको जीवनमा उहाँले बताउनु भयो, जसरी सामरी स्त्रीको जीवनमा। अनि हामी यूहन्ना 6 पनि हेर्छौँ भने उहाँले चाहिँ त्यो मुक्तिको शिक्षा जब दिनुहुन्थ्यो, अनि यहाँ हामी हेर्छौँ भने उहाँले चाहिँ जब त्यहाँ मानिसहरूलाई खुवाउनु भयो, 5000 मानिसहरूलाई खुवाउनु भयो, अनि त्यतिखेर उहाँले भन्थ्यो, जीवनको रोटी म नै हुँ, मलाई विश्वास गर्ने कोही पनि भोकाउने छैन, होइन। यहाँ विशेष गरेर उहाँले चाहिँ यहाँ मानिसहरू चाहिँ एउटा शारीरिक भोजनलाई चाहिँ आशा गरिएको थियो, तर उहाँ चाहिँ त्यो शारीरिक नभएर चाहिँ उहाँ चाहिँ एउटा आत्मिक भोजनको बारेमा पनि उहाँले चाहिँ बताउँदै हुनुहुन्थ्यो र शारीरिक पनि दिनुभएको थियो, तर आत्मिक रूपमा पनि बताउँदै हुनुहुन्थ्यो कि उहाँले यहाँ हामी 6को हामी यूहन्ना 6को हामी 32मा छ, साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरू स्वर्गको रोटी दिने मोशा होइन, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ, किनभने परमेश्वरको रोटी त्यही हो जसले स्वर्गबाट ओर्लिएर संसारलाई जीवन दिँदछ है। अनि विशेष गरेर हामी यहाँ देख्दछौँ यो 6 अध्यायमा हेर्छौँ भने उहाँले भोकाउनेहरू आत्मालाई चाहिँ एउटा साँचो रूपमा तृप्त गर्ने एउटा रोटीको रूपमा चाहिँ आफैलाई प्रकट गर्नुभएको कुरा पाउँछ। यहाँ विशेष गरी एउटा मुक्ति चाहिँ आज उहाँले दिनुभएको कुरा चाहिँ यहाँ हामी हेर्न सक्दछौँ। र अनि त्यो व्यक्ति जो हुनुहुन्थ्यो अनि उहाँले चाहिँ त्यो शिक्षा चाहिँ आफैलाई एउटा प्रकट गर्न एउटा उहाँद्वारा मात्र आज त्यो कुरा चाहिँ सम्भव छ भन्ने कुरा चाहिँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ हामी यहाँ देख्दछौँ कि लुका 7:47-48 हेर्छौँ भने चाहिँ आफ्नो पापको पश्चाताप गर्नेवाला चाहिँ उहाँले चाहिँ एउटा पाप क्षमा दिने एउटा शक्तिको बारेमा पनि आज उहाँले सिकाउनु भएको छ कि यदि तपाईँ हामीले चाहिँ आफूलाई चाहिँ एउटा म पापी हुँ भन्ने चाहिँ स्वीकार गर्दछ भने चाहिँ के हुन्छ, उहाँले चाहिँ त्यो पापबाट पनि क्षमा दिने जुन शिक्षाहरू चाहिँ उहाँले दिनुभएको थियो। अनि विशेष गरेर उहाँ मात्र त्यो क्षमा, किनकि उहाँको रगतद्वारा मात्र त्यो क्षमा भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अनि आज त्यो क्षमा दिने शक्ति चाहिँ येशूमा मात्र निहित छ भन्ने कुरा शिक्षा चाहिँ हामी दिएको कुरा हामी पाउँदछौँ। अर्को कुरा हामी उहाँको शिक्षा अनुसार मुक्तिको बारेमा हामी बताउँदाखेरि चाहिँ उहाँ चाहिँ एउटा असल गोठालो। हामी यूहन्ना 10:10 यूहन्ना 10 अध्याय पुरै हेर्छौँ भने त्यहाँ चाहिँ विशेष गरेर एउटा मुक्तिको लागि चाहिँ उहाँ मात्र एउटा ढोका हुनुहुन्छ, उहाँद्वारा मात्रै उहाँ जान सकिन्छ भन्ने कुरा चाहिँ यहाँ उहाँले चाहिँ एउटा प्रस्तुत गर्नुभएको कुरा चाहिँ हामी यहाँ हेर्न सक्दछौँ। कसैले मत्ती यहाँ लामै छ, म गर्दिनँ। यहाँ विशेष गरेर उहाँले चाहिँ त्यो हामी हेर्छौँ भने चाहिँ उहाँ चाहिँ ढोका हुनुहुन्छ। अनि जुन मूल ढोकामा द्वारा चाहिँ प्रवेश गर्न, किनकि आज चोर त के हो, विभिन्न पर्खालबाट झ्यालबाट आउँछ, तर उहाँ चाहिँ मूल ढोकाबाट, अनि मूल ढोकामा हुनुहुने चाहिँ उहाँ नै हुनुहुने कुरा चाहिँ यहाँ प्रस्तुत गरेको कुरा पाउँदछौँ। अनि असल गोठालो चाहिँ जहिले पनि उहाँको आवाजलाई सुन्दछ, अनि उहाँको आवाजलाई सुनेपछि त्यो पछ्याउँदछ। अनि त्यो असल गोठालो चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ विशेष गरेर यो यूहन्ना हामी 10 अध्यायलाई चाहिँ पुरै हेर्छौँ भने त्यहाँ हामी थाहा गर्न सक्दछौँ। र त्यो शिक्षा विशेष गरेर उहाँले चाहिँ मुक्ति यदि हामी पाउँछौँ, मुक्तिको उद्धारको लागि पाउँछौँ भने चाहिँ उहाँ चाहिँ एउटा असल गोठालोको बारेमा चाहिँ विशेष गरेर त्यो शिक्षा आज मानव एउटा पीढहरूलाई चाहिँ, मानिसहरूलाई चाहिँ, चेलाहरूलाई चाहिँ उहाँले दिनुभएको कुरा पाउँदछौँ। र अर्को अन्तिम मुक्तिको एउटा शिक्षा हामी हेर्छौँ भने चाहिँ उहाँले चाहिँ हामी विशेष गरेर कसैले पाउनु भने मत्ती 11:28 देखि 30 सम्म पाउनु भने पढिदिनुहोस् न। मत्ती 28 को, मत्ती 11 है, मत्ती 11:28 देखि 30 सम्म।
हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ।
आमेन। अनि उहाँले चाहिँ एउटा परिश्रम गर्ने अनि धार्मिकतामा मुक्ति र आत्मामा विश्रामको निम्ति चाहिँ येशूले चाहिँ आज तपाईँ हामी सबै संसारका मानिसहरूलाई निम्तो दिएको छ। आज संसारका मानिसहरूले चाहिँ यस्तै कुरामा चाहिँ एउटा थकित, एउटा एकदमै बोझ हामी हेर्छौँ भने व्यवस्थाको पुस्तकमा धेरै बोझहरू आज दिइरहेको छ मानिसले। इभन आज तपाईँ म एउटा संसारमा छौँ, आज तपाईँ हामीले एउटा नयाँ जीवन पाएका छौँ अनि हामी एकदमै धन्यवादी छौँ। र आज संसारको मानिसहरू त्यो बोझले दबिरहेको छ। आज 33 करोड देवतालाई चाहिँ विभिन्न कुराद्वारा चाहिँ आज पुज्ने त्यो एउटा बोझ बनाएको छ। आज त्यसलाई पुज्नु पर्छ, त्यसलाई पुज्यो भने मात्रै हामी स्वर्ग जान्छौँ, त्यसलाई पुज्यो भने हामी स्वर्ग जान्छौँ, त्यो गऱ्यो भने हामी स्वर्ग जान्छौँ, अनि यो गऱ्यो भने है, यस्तो गऱ्यो भने आज यस्तो, आज धेरै मानिसहरू आज संसारमा हामी क्षणिक रूपमा रहन्छौँ, तर विभिन्न बोझ बोकाएर चाहिँ हामी चाहिँ एकदमै थकित महसुस गरिरहन्छौँ। मान्छेलाई यो धाम त्यो धाम है, यो ठाउँमा गयो भने पनि हामी त्यो मुक्ति पाउँछौँ। तर येशू ख्रीष्टमा विश्वासद्वारा चाहिँ यहाँ भन्छ, मेरो जुवा हलुको छ, मसँग सिक है, अनि म कहाँ आऊ। अनि आज मानिसहरू एउटा थकित अवस्थामा, आज यो गर्दा पनि नभएर त्यो गर्दा पनि नभएर अन्त्यमा अशान्ति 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 सकस पाएको अवस्थामा चाहिँ प्रभुले भन्नुहुन्छ, मेरो जुवा ल्याऊ, जुन चाहिँ मसँग सिक, म हलुको छु। अनि उहाँले ती कुरा सिकाउनुहुन्छ, किनकि परमेश्वर जो हुनुहुन्छ, जसले चाहिँ आज हामीलाई यो शिक्षा आज दिनुभएको छ, जुन शिक्षाद्वारा आज धेरैजनाले आज मुक्ति पाएका छन्। अनि फलानाले भन्छ, मैले त यति गरेँ, यस्तो गरेँ, मेरो रोगलाई निको पार्न मैले कति कुरा कुखुरा कति त्यो बोका चढाइन, तर अन्तिममा येशूमा प्रभु विश्वास गरेको कारणले गर्दा मेरो रोगहरू निको भए, मेरो आत्मामा शान्ति छ, म खुसी छ भने धेरै मान्छे आज गवाई दिइरहेछ। किन त आज संसारले त हामीलाई यो बोझहरू बोकिरहेको हुन्छ, तर येशू प्रभुमा जब हामी आउँदछौँ, येशू प्रभु जब हामी हुँदछौँ, र उहाँले चाहिँ तपाईँ हामीलाई चाहिँ त्यो शान्ति आनन्द चाहिँ हलुकोसँग दिनुहुन्छ। जुन कुरा आज हामी हेर्न सक्दछौँ, जुन कुरा चाहिँ आज तपाईँ हामीले चाहिँ भोगिरहेको हुँदछौँ, त्यस कारणले गर्दा आज हामी यी कुराहरू हामी हेर्न सक्दछौँ। त्यस कारणले गर्दा आज साँचो एउटा मुक्ति, साँचो एउटा आनन्द शान्ति चाहिँ जुन शिक्षा येशू प्रभुले दिनुभएको थियो, यीद्वारा आज एउटा प्रख्यात मानिसदेखि लिएर आज मानिसहरूलाई चाहिँ त्यो जुन मुक्तिको खाँचोको बारेमा चाहिँ येशूले यसरी शिक्षा दिइरहनु भएको हामी पाउँदछौँ। त्यस कारणले गर्दा आज म तपाईँहरूलाई अरू पनि छ, तर म आज यति मात्रै दिन चाहन्छु, किनकि तपाईँ हामी जो छौँ आज निकोदेमसको जीवनमा हेर्छौँ भने, सामरी स्त्रीको जीवनमा हेर्छौँ भने, आज ती भोकाएका ती 5000 मान्छेलाई हेर्छौँ भने होइन, अनि यी कुराहरूमा येशू प्रभुले चाहिँ विभिन्न तरिकाले आफू कहाँ खिच्नको लागि आफू आफ्नो संसारमा यस स्वर्गबाट चाहिँ संसारमा आउनुभएको एउटा प्रस्तुत गर्नको लागि चाहिँ मानिसले चाहिँ एउटा मुक्ति उद्धार पाउनको लागि विभिन्न तरिकाले चाहिँ आज मानिसलाई चाहिँ एउटा शिक्षा दिएको कुरा पाउँछौँ, जुनलाई चाहिँ आज तपाईँ हामीले चाहिँ अङ्गीकार गरेका छौँ अनि हामी एकदमै धन्यवादी छौँ। र आज त्यो शिक्षा जुन छ हामी पनि एउटा गवाही छौँ। अनि त्यो मुक्ति जुन पाएपछि, उद्धार हामीले पाएपछि आज तपाईँ मेरो एउटा हामी एउटा गवाही छौँ। त्यो गवाही चाहिँ आज तपाईँ हामीले चाहिँ जसरी ठाउँ ठाउँमा गएर चाहिँ त्यो मुक्ति उद्धारको लागि चाहिँ हामीले सिकाउनुपर्छ, सुनाउनुपर्छ। त्यही कुराको लागि चाहिँ उहाँले चाहिँ आज हामीलाई चुन्नुभएको छ। अनि जस कारणले गर्दा आज त्यो मुक्ति जुन निश्चयता आज तपाईँले पाएको छौँ भने आज हामी चाहिँ गवाही भइकन हामीले चाहिँ मानिसहरूलाई चाहिँ सुनाउन सिकाउन पर्छ। जस कारणले गर्दा आज हामी विभिन्न ठाउँहरूमा जान्छौँ, प्रचार गर्दछौँ, अनि त्यो हाम्रो आफ्नै बेनिफिटको लागि होइन, हामीले पाएको त्यो गवाही हामी चाहिँ एउटा परमेश्वरको एउटा छोराछोरी भन्ने एउटा चिन्हको रूपमा चाहिँ आज हामी त्यो दिँदछौँ। अनि त्यही नै आज हामी हेर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि आज मानिस जो आज हामी गएको दिनहरूमा सुन्दै थियौँ, त्यो व्यक्तिको जीवन यस्तो थियो, अनि आज त्यो व्यक्तिले चाहिँ आज प्रभुलाई पायो। अनि त्यो चाहिँ हामी एउटा गवाही भएको कारणले गर्दाखेरि आज प्रभुलाई एउटा महिमा दिनको लागि पनि त्यो हो। त्यस कारणले गएको दिनमा हामी सुन्दै थियौँ, भाइ जवान भाइ हाम्रो जनम रामेछापतिर गयो। किन गयो? प्रभुमा पाएको त्यो मुक्ति उद्धार त्यो निश्चयताको एउटा गवाही दिन त्यो ठाउँमा गयो है। आज त्यो गवाही हामी आज बाँड्दछौँ, त्यो निश्चयता। त्यस कारणले गर्दा आज हामी चाहिँ एउटा प्रभुको छोराछोरी जो चाहिँ हामी यूहन्ना 1:11-12 जतिजनाले उहाँलाई विश्वास गरे, ग्रहण गरे, हामी परमेश्वरका छोराछोरी हौँ। त्यो छोराछोरी भएको नाताले आज त्यो छोराछोरीले चाहिँ के गर्छ? परमेश्वरको एउटा गवाही हामी दिँदछौँ, एउटा प्रचार गर्दछौँ। हामी अरू कसैको संसारको कुरा, हाम्रो आफ्नै व्यक्तिगत कुरा हामी लिएर जाँदैनौँ, तर आज तपाईँ हामी चाहिँ मुक्ति उद्धार जसले आज हामीलाई दिनुभएको छ त्यो गवाही हामी दिँदछौँ। त्यस कारण आज म तपाईँहरूलाई यही शिक्षा जसले आज हामीलाई शिक्षा दिएको छौँ, जसले आज हामीलाई त्यो मुक्ति दिनुभएको छ, त्यो गवाही हामी बाँड्न सक्छौँ। अनि त्यो शिक्षा चाहिँ प्रभु येशू प्रभुले दिनुभएको छ। अनि हामी प्रार्थना गरौँ, अझै हामी आउने दिनहरूमा उहाँले दिनुभएको शिक्षाहरू हामी हेर्नेछौँ। र म आज यही नै राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्छौँ। पिता परमेश्वर, म फेरि पनि तपाईँ प्रभुलाई धन्यवाद दिन्छु बिहानी। प्रभु, जसरी तपाईँ परमेश्वर आज संसारमा आउनुभयो मानवको रूपमा, अनि आउनुभइकन आज मानिस जातिको उद्धार मुक्तिको लागि आज हामीलाई एउटा जुन शिक्षा दिनुभएको छ, जुन शिक्षाको एउटा गवाही आज हामीहरू छौँ परमेश्वर। अनि त्यो शिक्षा अनुसार आज जिउनलाई, हिँड्नलाई, त्यो उद्धार मुक्ति पाउनलाई एउटा गवाही भइकन प्रभु आज मानिसहरू बिचमा आज हामी प्रस्तुत हुनलाई परमेश्वर हामीलाई सहायता गर्नुहोस्। त्यो निश्चयता जुन तपाईँले दिनुभएको त्यो मुक्तिको निश्चयता हामी भइरहनलाई हे पिता परमेश्वर हामीलाई सहायता गर्नुभएको होस्। जसले आज संसारका ती अत्याचार, संसारमा भएका ती बोझहरू, कष्टहरूमा दबिरहेको मानिसहरूमा चाहिँ एउटा गवाही हुनलाई, त्यो तपाईँबाट पाउने त्यो मुक्ति, त्यो उद्धारको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। दिन प्रतिदिन हामी साथ, हामी आशागर मण्डली, हामी काठमाडौँ, हामी ललितपुर, हामी प्रभु इलाम, रोल्पा।
मार्गो जहाँ जहाँ छन्, चितवन परमेश्वर तपाईँ प्रभुले त्यो गवाही हामीलाई दिनुभएको होस्। त्यो निश्चयता हामी बाँड्न सकौँ, अनुग्रह माग्दछौँ येशूको नाममा, आमेन।